नमस्कार। आज म यहाँहरूमाझ एउटा आकर्षणको नियम सम्बन्धी इन्ट्रेस्टिङ कथा सेयर गर्दैछु। एकछिन धैर्य भएर सुन्नुहोस् है त। एउटा गाउँमा राम भन्ने युवक बस्थ्यो। ऊ सधैँ आफू गरिब भएको, भाग्य नराम्रो भएको र जीवनमा केही राम्रो नहुने, मेरो जीवनमा राम्रो हुनै सक्दैन भन्ने कुरा सोच्ने गर्थ्यो। ऊ भन्थ्यो, म कहिल्यै सफल हुन सक्दिनँ, मेरो जीवन सधैँ दुःखले भरिएको छ। उसले जहिले पनि नकारात्मक कुराहरू मात्र सोचिरह्यो, जसले गर्दा उसको जीवनमा अझै समस्याहरू बढ्दै गए। त्यही गाउँमा अर्को शिव भन्ने अर्को युवक बस्ने गर्थ्यो, जसले सधैँ सकारात्मक सोच्थ्यो। ऊ भन्थ्यो, म सफल हुन्छु, मसँग असीमित सम्भावना छ, मेरो जीवनमा खुसी, सफलता र समृद्धि आउनेछ। शिवले आफ्नो सपनाहरूलाई वास्तविकता बनाउने दृढ निश्चय गर्यो। एक दिन शिव र रामले एउटै व्यापार सुरु गरे। राम सधैँ चिन्तित र निराश थियो। ऊ सोच्थ्यो कि ग्राहकहरू आएनन् भने के गर्ने, नाफा भएन भने के गर्ने। तर शिव भने आत्मविश्वासी थियो। ऊ सधैँ भन्ने गर्थ्यो, मेरो व्यापार सफल हुन्छ, ग्राहकहरू आफै आकर्षित भइरहेका छन्। केही महिनापछि रामको व्यापार डुब्यो, किनभने ऊ सधैँ नकारात्मक सोच्थ्यो र हिम्मत हार्थ्यो। तर शिवको व्यापार फस्टायो, किनभने ऊ सकारात्मक सोच र दृढ सङ्कल्पका साथ अगाडि बढिरह्यो। शिवको सफलताको कारण आकर्षणको नियम थियो। ऊ जसरी सोच्थ्यो उस्तै परिस्थितिहरू उसको जीवनमा आएका थिए। तर राम भने नकारात्मक सोच्थ्यो, जसले गर्दा उसको जीवनमा नकारात्मकता मात्र आयो। यसबाट हामीले के पाठ सिक्न सक्छौँ त? हामी जसरी सोच्दछौँ हाम्रो जीवन त्यही अनुसार बन्दछ। यदि हामी सकारात्मक सोच्छौँ, लक्ष्यमा केन्द्रित हुन्छौँ र विश्वासका साथ काम गर्छौँ भने सफलता पाउन सक्छौँ। तपाईँको सोच नै तपाईँको भविष्य हो। धन्यवाद।